अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सदस्य समेत रहेकी बहिनी, अभियन्ता बहिनी, सञ्चारकर्मी बहिनी ज्वाला सङ्ग्रौलाको कार्यक्रममा गएर डार्क फाइलको मेजर सर्जरी गर्ने व्यक्तित्वमध्ये एक राजकुमार तिमल्सिनाजीले गगन थापा, पूर्व स्वास्थ्य मन्त्री गगन थापाले कसैसँग 14 करोडको लागि डिल गरेको अडियो हामीसँग छ भन्नुभएको छ। अब यो कुरा उहाँले कसरी भन्नुभयो, कुन प्रसङ्गमा भन्नुभयो, त्यसको विस्तृत विवरण उहाँले सार्वजनिक गर्नुहोला। उहाँले त्यहाँ के आश्वासन दिनुभएको छ भने छिटोभन्दा छिटो हामी त्यो अडियो सार्वजनिक गर्छौँ भन्नुभएको छ। गरिदिनु सार्वजनिक, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब यो उहाँले के बोल्नु भएको छ राजकुमारजीले, यो डार्क फाइल जो इतिहासकै एउटा विभिन्न खालको टप सेक्रेट इन्फर्मेसन बाहिर ल्याएको भन्ने छ र जसरी अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनलाई पदच्युत गर्नको लागि वाटरगेट काण्ड शक्तिशाली हतियार बनेको थियो, त्यसै गरी डार्क फाइल पनि एउटा सशक्त, जस्तो न्यायालयमा कसरी धन्दा सेटिङ गर्न खोज्छन्, कसरी ब्युरोक्रेसीमा घुसेका छन् भन्ने कुरो पनि यो कुराको धेरै पर्दा उसले उगारेको छ। रवि लामिछानेसँग निकट मानिएका डार्क फाइलवाला टिमले यसरी अडियो सार्वजनिक गर्दाखेरि एक खालको सनसनी मचिएको छ। अब के रहेछ उहाँकै भनाइ सुनौँ।
35वटा फाइल दिनु। स्वास्थ्य मन्त्रीज्यूको पनि 14 करोडको काण्ड हामीसँग छ।
पूर्व स्वास्थ्य मन्त्री गगन थापा भन्न खोज्नु भएको।
गगन थापा भन्नुभयो, अब ठिकै छ, अब त्यो आइसक्यो गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ?
केही समयमा नै म गराउँछु, त्यसलाई गर्छु, प्रुफ भएर नै गर्ने हो नि, प्रुफ बिना मजाले छ नि।
चाँडै गर्नुहुन्छ? तपाईँसँग प्रुफ छ? बकाइदा प्रुफ छ नि।
स्वास्थ्य मन्त्री गगन थापाले तपाईँको विभिन्न प्रकारका घोटालाहरूमा उहाँहरूको संलग्नता छ। नेपालमा जति पनि भ्रष्टाचार भएका छन् भने सबै नेपाली काङ्ग्रेसको पालामा भएका छन्। आफ्नो ऐनामा, आफ्नो अनुहार चाहिँ ऐनामा नहेर्ने।
अब उहाँको भनाइको आशय बुझ्ने हो भने जसरी रवि लामिछानेजीले, सायद रवि लामिछानेजीको सशक्त टिमले केही अपरेसन गरेको छ र त्यसको परिणाम आउँदैछ। जस्तो रवि लामिछानेजीले अस्ति गगन थापातिर हेरेर घुर्दै हेरेर के भन्नुभएको थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दाखेरि 14 करोडको हेराफेरी भएको छ। भाषा यही नभए पनि भाव यही पार्लियामेन्टमा प्रकट गर्नुभएको थियो। गगन थापा वा अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका ती डाक्टर राजकुमार रौनियार जो उपकुलपतिको रूपमा नियुक्त भएका थिए, उनीहरूले पनि यो कुराको खण्डन गर्न सकेका छैनन्। के गर्ने यार? र अर्को कुरो के थाहा पाउनुहोस्, जहिले यस्तो हुन्छ कि। र अर्को कुरो पनि तपाईँले के ख्याल गर्नुहोस् भने कृषि अनुसन्धान परिषद प्याक्टबाट तपाईँलाई थाहा छ, त्यतिखेर गगन थापाले नक्कली किसान बनेर 15 करोड अनुदान लिएको विषयमा पनि रवि लामिछानेले बुलन्द आवाज गर्नुभएको छ संसदमा। त्यति मात्रै होइन, याद गर्नुहोला सन् 2008 पछि, 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले, याद गर्नुहोला, नेपालको महत्त्वपूर्ण सूचना अमेरिकालाई बुझाएको भन्ने कुरा पनि आएको छ। यथार्थ के हो? रवि लामिछानेजी तपाईँ ड्राइभिङ सिटमा हुनुहुन्छ, अनुसन्धान गर्ने ठाउँमा हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्टिने गरी यदि गगन त्यसमा संलग्न छन् भने कडाभन्दा कडा कारवाही गर्नुहोस्, म यो भन्छु। किनभने देशको सूचना जुलियन असान्जको त्यो प्रतिवेदनमा, विकिलिक्स मार्फत सार्वजनिक भएको त्यो प्रतिवेदनमा गगन थापाले 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा, खबरीलालको रूपमा, सूचनादाताको रूपमा अमेरिकालाई नेपालको महत्त्वपूर्ण सूचना सप्लाई गरेको भन्ने कुरा क्याटेगोरिकली आएको छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने जोसुकै होस्, मेरै भाषा चोरेछन् आज गगन थापाले पार्लियामेन्टमा। रवि छवि कवि भनेको थिएँ मैले, हो यो रवि छवि कविलाई तलाउँछु भनेर हिँडेका गगन थापाको पनि कति सम्पत्ति छ, कसरी उनले दोहन गरेका छन् राज्य शक्तिको, यो कुराको छानबिन हुनुपर्छ। मैले सुनेको छु देशभरिमा कतिपयले इन्टरभ्यू दिएका छन्। अस्ति अमरेश कुमार सिंह भन्ने सांसदले, जो पहिला काङ्ग्रेस थिए, सर्पले सर्पको खुट्टा देख्छ, भ्रष्टाचारीले भ्रष्टाचारी चिन्छ भन्छन्। देशभरिका माफिया तस्कर, यो गिटी ढुङ्गा क्रसरवाला छ, गगनको ठेक्कापट्टा गर्ने मान्छे छ, सबभन्दा राम्रो सेटिङ छ भनेका छन्। खबरदार, देशको सम्पत्ति दोहन गरेर लुट गर्नेहरूलाई छोडिनु हुँदैन। र चाहे आरजु म्याडम भनौँ अथवा टिकापुर जग्गा काण्डको कुरा होस्, सिआइबीको विशेष टोली नै गएर अध्ययन अनुसन्धान गरेको छ एसपी साहबको नेतृत्वमा। र कुनै पनि दिन आरजु देउबा वा गगन थापाको घर अगाडि पुलिसको भ्यान गयो भने पक्राउ पुर्जी जारी भयो भने पनि आश्चर्य मान्नु पर्दैन भन्ने कुरो अहिले कता कता घाइरे गएर सुनिन्छ।
त्यो सर, यो हिजो सदनमा जुन भुटानी शरणार्थी प्रकरणको विषयमा लिएर पनि गृहमन्त्रीज्यूले आवाज उठाउनुभयो, त्यहाँ पनि काङ्ग्रेसका केही व्यक्तिहरू, विशेषतः सभापति, पार्टी सभापतिको श्रीमती धर्मपत्नी आरजु देउबाले पनि विरोध गरिरहेको जस्तो अवस्था थियो त्यहाँ। यो कसरी हुनसक्छ, अब किन खोल्ने भन्ने प्रकारको यो के हो यो?
होइन, यिनीहरू यस्तो, यिनीहरू आत्तिसके, अत्तालिसके, यिनीहरूको नौनारी फत्रकै गलिसक्यो, ओठतालु खङ्ग्रङ्गै सुकिसक्यो, यिनीहरूको पाइताला मुनिको जमिन भाँसिया छ, किनभने यिनीहरू भ्रष्टाचारको दलदलमा हदैसम्म डुबिसके। अब देख्नु भएन गगन थापाहरूको यो टोलीले अनुपम भट्टराई प्रयोग गरेर, हुन त कान्तिपुरवाला सिरैयाको कुरो पनि तपाईँलाई थाहा छ, उनी साँच्चै बिरामी हुन्थे भने हस्पिटलाइज भएको मेडिसिटी जस्तो 5 स्टार स्तरको हस्पिटल, महँगो हस्पिटलमा भर्ना भएको मान्छे त 8-10 दिन लाग्थ्यो होला, ट्रिटमेन्ट हुन्थ्यो होला। अब त्यहाँ अदालतले उनलाई छोड्ने र उनी त्यहाँबाट रिहा हुने एकैचोटि भयो, याद गर्नुहोला, त्यहाँबाट डिस्चार्ज हुने। त्यस कारणले गर्दाखेरि यो नाटक नौटङ्की छोडिदिउँ। गगन थापा र त्यसपछि कैलाश सिरैयासँग अनन्य सम्बन्ध भएको भनिएको अनुपम भट्टराईले हालेको रिट उप अदालतले, धन्यवाद सर्वोच्च अदालत, अन्तरिम आदेश दिएन। यसको मतलब रवि लामिछानेलाई तत्काल पदबाट निलम्बन गर्नु सहकारीवाला कुरामा वा अर्को कुरामा भन्ने कुरामा दोहोरो पासपोर्टको सवालमा तत्काल निलम्बनको माग गर्दै गरिएको यो जुन रिट निवेदन छ त्यस उप आज सुनवाई भएन र याद गर्नुहोला। तर यिनीहरू पुरै ढुक्क छन्, जसरी हुन्छ माधव नेपाललाई प्रयोग गरेर सरकार ढाल्ने। तर माधव नेपालले पनि भनिसकेका छन् कि अहिले यो सरकार ढाल्ने कुरै छैन, सोच्नै सकिँदैन, म त प्रधानमन्त्रीकै निर्देशनमा गएको हुँ भने। गगन थापाहरूको सातो पुत्लो हंस उडेको अवस्था छ। र गगन थापाजी, म तपाईँलाई के भन्न चाहन्छु भने होस सम्हाल्नुहोस् है, होस सम्हाल्नुहोस्, सोचेर विचार गर्नुहोस्, मासतिर फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ। गगन थापादेखि सारा काङ्ग्रेसीहरूको अनियमितता तपाईँलाई थाहा छ। अहिले भट्टाभट्टी सहकारी ठगहरू पक्राउ परिरहेका छन्। एकजना सिबी लामा भन्नेलाई त सिआइबीले सार्वजनिकै गरिसक्यो। कान्तिपुर सहकारीदेखि अब कान्तिपुर हस्पिटल के के हो के के अरबौँ रुपियाँ जनताको डिपोजिटमा, सहकारीको डिपोजिटमा उनले दुरुपयोग गरेको कुरो पनि तपाईँलाई थाहा छ। त्यसै गरी धेरै ठुला धन्दासेठ पक्राउ पर्दैछन्। कुनै पनि दिन जीबी राई पक्राउ पऱ्यो भने पनि आश्चर्य नमान्नु होला, किनभने पक्राउ गर्छौँ भनेर रवि लामिछाने यो सरकारले भनिसक्नु भएको छ, सरकारका प्रतिनिधिले। र मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के हो भने यो देशमा विधिको शासन छ भने भन्ने कुरा हामीले विश्वास गरेका छौँ। तर अचम्म के छ भने अदालतै गएर रवि लामिछानेजीले जो ट्राफिकवाला एउटा राम्रो निर्णय गर्नुभएको थियो नि, जस्तो मेन्स भएको वा पिरियड भएको महिलाहरूलाई अफिसमा राखेर मापसे गर्नेहरूलाई ट्राफिकमा खटाउने, अर्थात् त्यो दण्ड सजाय स्वरूप भनेर
त्यसमा त सरकारको पक्षबाट विरोध आइरहेको छ त सर, यो के हो?
होइन, अलिकति थितिको शासन त बसाउनु पर्यो, किनभने अनियमितता गर्नेलाई त ड्युटीमा खटाइदिँदा केही पनि फरक पर्दैन। अब खैर सम्मानित सर्वोच्च अदालतले यसमा रोक लगाएको छ, अब योभन्दा बढी नबोलौँ, किनभने सम्मानित
जस्तो नि सर, यो जुन सहकारी प्रकरणमा जसको नाममा चाहिँ नेतृत्वमा चाहिँ यो सहकारी प्रकरण छानबिन समिति गठन गरियो, उहाँहरूकै पार्टीमा चाहिँ धेरैजना अब अलिकति सहकारीसँग जोडिएका नाम जोडिएर ठगीको नाम जोडिएर आएका छन् पनि भन्छन्। अब यो उच्च स्तरीय आयोग गठन नगरिकन यसरी सामान्य एउटा समिति गठन गरेर छानबिन होला?
होइन, यो समितिले खासै झारा टार्ने बाहेक केही पनि गर्दैन। काङ्ग्रेसहरूले लिडेडिपी गरिरहेका छन्, उनीहरूले यस्तो न्यारेटिभ्स निर्माण गरेका छन्, मानौ यो देशमा सहकारी ठग्ने भनेकै जीबी राईको टिम हो अनि रवि लामिछाने चाहिँ जीबी राईको तर्फबाट पैसा कलेक्सन गर्ने मान्छे भन्ने टाइपले गलत न्यारेटिभ स्थापित गरेका छन्। के काङ्ग्रेसमा आबद्ध भएको सिबी लामाको विषयमा यिनीहरूले कहिले कुरा उठाए? उनी त जिल्ला कार्य समितिमा थिए र उनी काङ्ग्रेसको तर्फबाट चुनाव पनि लडेका थिए। सिबी लामाको विषयमा काङ्ग्रेस किन बोल्दैन? शिखरनाथ सहकारीको विषयमा किन बोल्दैन? आदि इत्यादि। जोसुकै होस्, ठग गर्ने अपराधीहरू जुनसुकै पार्टीको भए पनि ठगहरू कुनै पार्टीको हुँदैन, ठगहरूको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन। ठग र अपराधी जहाँ हुन्छ त्यसलाई आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि खोजेर समाउनुपर्छ, कारवाही गर्नुपर्छ। अब जहाँसम्म तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, हुन त हेर्नुहोस् यो अनेक अनेक समाचार आउँछ। आज तारा बराललाई अदालत परिसरबाटै एउटा साइबर क्राइमको केसमा पक्राउ पर्यो भन्ने समाचार पनि सनसनीखेज तरिकाले प्रकाशन प्रसारण भइरहेको छ। कारण के हो, कुन विषयमा साइबर क्राइम लाग्यो, जबकि उनले साइबर क्राइमकै केसमा एकजना युट्युबरलाई उहिले पक्राउ गराइसकेकी छिन्।